माइती नेपालको पैसा कसले दिन्छ? माइती नेपालको बजेट सबभन्दा बढी कहाँबाट आउँछ हेर्नुहोस् त। माइती नेपाल अहिले पनि यो निर्णयको पक्षमा छ त।
सिधा माइती नेपाल जोडिएको केस छ। अनुराधा कोइरालाको चर्चा त्यसै गरी गर्छन्।
हो, गर्छन्।
अनुराधा कोइराला सिएनएन हिरो बनाउने अमेरिका। कतै यो खेल त छैन डाक्टर साहब? अनुराधा कोइरालाहरूको पर्दा पछाडिको खेलले त कतै यी सब चिजहरू भइरहेका छैन डाक्टर साहब, एउटा अनुमान गर्न सकियो।
ओ तिमीहरूले यहाँनिर अदालतलाई प्रभावित सुन्न हो। तपाईँले त्यही भने तपाईँले हेर्दा यता हेर्दा तिमीहरूले अदालतलाई प्रभावित गरेर के गर्छ? हाम्रो त्यहाँ छ, मेरो पहुँच त्यहाँ छ भने तिमीहरूलाई म भिसा नै दिन्न भन्नेवाला। र हामीले अमेरिकाप्रति नेगेटिभ सोच्ने हो भने चाहिँ हाम्रो नेपालको कम्पिटिसन अमेरिकासँग पनि छ। यो गयो भने हार्छु भन्ने डर उसलाई पनि होला, त्यहाँ खेलाडीहरू पनि रोक्यो होला नि फेरि। हेर्नुहोस्, खेलकुद मन्त्रीज्यू, तपाईँ सन्दीपलाई लिएर राजदूतसँग एकपल्ट भेट्न जानुहोस्। फलेको हाँगो झुक्छ भन्छन् के। तपाईँ अमेरिकन राजदूतसँग टाइम मिलाउनुहोस्, सन्दीपलाई लिएर तपाईँ जानुहोस्, यस्तो यस्तो दिनुहोस् भनेर उसले उठेर गएर त्यहाँ के अरे भिसा दिने काम मिलाएन भने मलाई भन्नु होला। तर माग्न जानु पऱ्यो नि, प्रोसेस लिएर जानु पऱ्यो नि त। अब त्यो के त्यो चाहिँ खालि बाहिर हल्ला गरेको, यो चाहिँ के नि तपाईँले ज्ञानेन्द्र शाही चाहिँ के अरे हल्ला कुमार, हल्ला कुमार हो त्यो।
ज्ञानेन्द्र शाही सडकमा छन् माइती मण्डलामा अहिले।
हल्ला कुमारको रोल नखेल नि त। अब उसलाई ज्ञानेन्द्र शाही भन्दा हल्ला कुमार भन्नु पऱ्यो।
फेरि यही
पूर्ण पाठ आइसकेको छ निर्णयको, पूर्ण पाठ आइसकेको छैन नि त। पूर्ण फैसला आएछ। खगेन्द्र सङ्ग्रौला लेखक बेलायत जान खोज्यो, दिएनन्। भोलिपल्ट उनले पत्रिकामा लेखिदियो मलाई दिएन भनेर, हल्ला भयो, न्युज भयो। अनि हतपत बोलाएर तपाईँ जानुहोस् भन्यो उसले, माफी मागेर, हामीले गल्ती गरेर माफी माग्यो बेलायतले, तर त्यो देश अब कहिले पनि जान्न भन्थ्यो उसले। लापार भएछ कि हाम्रो पनि फेरि ए गइहाल्छ दिइहाल्छ भनेर के, यो त ठुलो खेलाडी भयो, हामीलाई पो त ठुलो लाग्छ, तर विश्वलाई त फेरि त्यो ठुलो लाग्दैन। हेर्नुहोस्,
सन्दीप लामिछानेलाई अमेरिकाले भिजा दिएन, सांसद ज्ञानेन्द्र शाही समेत सडकमा उत्रिसके। आज त नाराबाजी थियो। यो कूटनीतिक मर्यादामा गर्नुहुने कुरा हो कि होइन, अथवा किन दिएन, के गर्यो, एक खालको ठुलो एक्साइटमेन्ट थियो नि त। अब अदालतबाट निर्दोष साबित भयो, अब चाहिँ खेल्न पाउने भयो भनेर जुन एउटा उत्साह थियो, झ्याप्प यसमा चाहिँ ब्रेक लगाइदियो अमेरिकाले। जुन त्यो दिन ब्रेक लगायो, जुन दिन कैलाश सिरोयाको पक्षमा विज्ञप्ति जारी गर्यो, त्यही दिन चाहिँ सन्दीप लामिछानेलाई भिजा रिजेक्ट गर्यो अमेरिकी दूतावासले। के सन्देश दियो डाक्टर साहब? के छ यसभित्र लुकेको कूटनीतिक राजनीतिक?
भिजा सुन्नु न, भिजाको निर्णय गर्ने अधिकार राजदूतको छैन क्या त्यहाँ, राजदूतले गर्ने होइन। लास्टमा धेरै विवाद भयो नि, यसो हेर्ने मात्रै हो। त्यहाँ एउटा अधिकृत स्तर कर्मचारी हुन्छ, उसले इन्टरभ्यू लिन्छ अनि उसलाई के शङ्का लाग्छ उसले छोडिदिन्छ। सबभन्दा ठुलो कुरा काङ्ग्रेसले, म भन्छु तपाईँलाई, अलि जति समर्थन ज्ञानेन्द्र शाहीलाई, इन्टरपोलमा जुन नाउँ पठाउनु भएको छ पहिले तपाईँहरूले, दुईवटा कुरा म भन्छु है। अमेरिकालाई किन म दोष दिन्न भने उसले त विश्वको डकुमेन्टमा हेर्छ क्या, नेटमा हेर्छ, अनुहार हेरेर चिन्दैन मान्छेलाई, उसको बायोडाटा हेर्ने हो। तर के छ भने बायोडाटा हेर्दा के दियो भने उनको त इन्टरपोलमा कसले हालेको, मैले हालेको, प्रहरीले हालेको, नेपाल प्रहरीले हालेको होइन। इन्टरपोलमा नाम हालेर जहाँ पनि पक्रेर ल्याऊ भनेर जारी गरेपछि अलिक दिन एक हप्ता 10 दिन कता लुकेर पछि लास्टमा आएको हो नि उनी त। हो, इन्टरपोलमा नाम हालेको पक्रेर त आयो, तर त्यो हटाए, नेपाल प्रहरीले हटायो,
त्यस कारणले हो डाक्टर साहब अहिले सन्दीप लामिछानेले भिजा नपाएको त्यो हुनसक्छ डाक्टर साहब?
त्यही भन्छ हटायो त भने तपाईँ थाहा छ त, तपाईँ खोजेको खोज्दैन हो।
होइन, हटाएको हटाएन थाहा छैन। जस अहिले उनी त अहिलेको करेन्ट पोजिसनमा उनी अदालतबाट निर्दोष साबित भएका मान्छे हुन् है।
अब हो, नेपालको डाटामा हो त्यो, नेपालको डाटामा उनी निर्दोष साबित भए, तर इन्टरपोलमा पठाएको नाम हटाउन यहाँ त के छ, प्रधानमन्त्रीको डाटा त चेन्ज भइरहेको हुँदैन, कति दिन पछाडि चेन्ज भइरहेको हुन्छ। नेटमा जसले पठायो उनी यहाँ पक्राउ पर्ने बित्तिकै उनी फेला परेपछि अब हटाउनु भनेर निवेदन कहीँ पठायो प्रहरीले, इन्टरपोलको कसले काम गर्छ मलाई थाहा छैन। त्यहाँ इन्टरपोलमा उनी वान्टेड देखिरहेको होला नि, यहाँ अदालतले निर्णय गरेको नि अब त्यो अदालतको निर्णय प्रहरीमा पुग्नु पऱ्यो, प्रहरीले अनि त्यहाँबाट उता गर्नु पऱ्यो, कसैले निवेदन हाल्न आउनु पऱ्यो उसले भन्ने होला क्या त्यहाँ मलाई। त्यही भएर त्यो इन्टरपोलमा पनि अब नाउँ पठाएपछि म यसो छुटेँ, मेरो हटाइ पाऊँ भनेर उसले प्रहरीमा गएर निवेदन दिनुपर्ने होला। यहाँ त यही छ, कोही भन्न आउँछ मात्रै गर्छ, टेबलमा कुरै छर्दैन, कसले गर्ने अधिकार त्यो।
होइन डाक्टर साहब, एउटा मान्छेहरूको हो
सुन्नुहोस्, एउटा कुरा त्यो भन्थ्यो, एउटा चाहिँ इन्टरपोलबाट नाम नहटेपछि उसको गल्ती हुँदैन, अमेरिकाले त्यो हेर्छ, त्यहाँबाट हटेको छ नि, यहाँ निलाम यहाँ के गर्यो के गर्यो के थाहा। पूर्ण पाठ आइसकेको छ निर्णयको, पूर्ण पाठ आइसकेको छैन नि त, पूर्ण फैसला आएछ।
पूर्ण पाठ आएको छैन, संक्षिप्त पाठ आयो, फैसला आयो, तर त्यसको
संक्षिप्त पाठ सुन्नु, संक्षिप्त पाठ पनि तपाईँ पढेर अर्थ लगाउनु, म दुईवटा अर्थ लगाइदिन्छु, तपाईँ ल्याउनुहोस् त संक्षिप्त पाठ दुईवटा, त्यसलाई अङ्ग्रेजीमा उल्था गरेर हेर्नुहोस् त कस्तो हुन्छ अनिखेर थाहा पाउनुहोस् तपाईँले। त्यो पनि स्पष्टसँग त्यो पनि छैन। दोस्रो के अरे पूर्ण पाठ नभएकोले पनि त्यो एउटा कमजोरी भयो। अर्को तपाईँले हेर्नुभयो भने उनीलाई इन्टरपोलमा कटेपछि त खोज्नु त अमेरिकाले पनि सहयोग गर्यो होला नि त, तर कहाँ भागे कहाँ भागे 10 दिन त हरायो नि त, बेपत्ता तपाईँहरूले न्युज लेख्नु, हामी पत्रकारले न्युज लेख्नु, त्यही ज्ञानेन्द्र शाहीले कतिपय कुरा गरे होला नि त, कहाँ गए कहाँ गए भनेर भेटेन भनेर 10 दिनसम्म कहीँ त भाग्नै खोजेको थियो नि त, कुनै देशले त जा भनेर कराएपछि बल्ल आएको हो नि त। त्यो कुरा त अमेरिकाको के अरे नोटिसमा हुँदैन, त्यहाँ त गल्ती गरेको छ नि त। त्यसैले मलाई के लाग्छ भनेदेखि यिनले जुन किसिमले प्रस्तुत भए त्यहाँनिर लिने बेला राजधानी लिन जानुपर्छ नि त, त्यहाँ सबै डकुमेन्टहरू लिएर यस्तो यस्तो गरेको भनेर सबैले गरेर भन्न सकेन होला। अब त्यो पूर्ण पाठ पनि नआउनु, इन्टरभ्यूमा पनि नहटाउनु, पहिलोपल्ट आउँदाखेरि पनि उहाँले अलिकति अल्मलिएर भाग्ने खोज्ने गरी अलिक पछिबाट आउनु, यी तिनवटा कुरा। र डाक्टर सुरेन्द्र केसीलाई त दिएन अमेरिकाले, खगेन्द्र सङ्ग्रौला लेखक बेलायत जान खोजे दिएनन्, भोलिपल्ट उनले पत्रिकामा लेखिदियो मलाई दिएन भनेर हल्ला भयो, न्युज भयो। अनि हतापत्ता बोलाएर तपाईँ जानुहोस् भन्यो उसले, माफी मागेर, हामीले गल्ती गरेर माफी माग्यो बेलायतले, तर त्यो देश अब कहिले पनि जान्न भन्थ्यो उसले। खगेन्द्र सङ्ग्रौलाले छन्।
यस्ता केही रोचक किस्साहरू छन्। अनि सन्दीप लामिछानेलाई पनि त पहिला नदिया रहेछ नि, पहिला 2019मा पनि नदिएर पछि उनले आएर स्ट्याटस लेखे अनि पछि फेरि बोलाएर दियो।
हो हो,
तर अहिले त स्ट्याटस लेख्दा पनि दिँदैन, आन्दोलन गर्दा पनि दिँदैन, जुलुस गर्दा पनि दिँदैन।
तर नेगेटिभ कुरा गर्नु भएन नि त।
के हो डाक्टर साहब यो?
अर्को कुरा, पश्चिमाहरूको एनजिओले चलाएको कुराहरूले माइती नेपालको पैसा कसले दिन्छ? माइती नेपालको बजेट सबभन्दा बढी कहाँबाट आउँछ हेर्नुहोस् त। माइती नेपाल अहिले पनि यो निर्णयको पक्षमा छ त?
सिधा माइती नेपाल जोडिएको केस छ। अनुराधा कोइरालाको चर्चा त्यसै गरी गर्छन्।
हो, गर्छन्।
अनुराधा कोइराला सिएनएन हिरो बनाउने अमेरिका, कतै यो खेल त छैन डाक्टर साहब? अनुराधा कोइरालाहरूको पर्दा पछाडिको खेलले त कतै यी सब चिजहरू भइरहेका छैन डाक्टर साहब?
ओ तिमीहरूले यहाँनिर अदालतलाई प्रभावित सुन्न हो, तपाईँले त्यही भने तपाईँले हेर्दा यता हेर्दा तिमीहरूले अदालतलाई प्रभावित गरेर के गर्छ?
एउटा अनुमान गर्न सकियो।
हाम्रो त्यहाँ छ, मेरो पहुँच त्यहाँ छ भने तिमीहरूलाई म भिसा नै दिन्न भन्नेवाला। र हामीले अमेरिकाप्रति नेगेटिभ सोच्ने हो भने चाहिँ हाम्रो नेपालको कम्पिटिसन अमेरिकासँग पनि छ। यो गयो भने हार्छु भन्ने डर उसलाई पनि होला, त्यहाँ खेलाडीहरू पनि रोक्यो होला नि। फेरि हेर्नुहोस्, अमेरिकासँग खेल्न नभएको जान पाउँथ्यो होला, तर अमेरिकासँग पनि छ क्या हाम्रोसँग।
फेरि कुरा के रहेछ भने एकचोटि गेम भएर रहेछ, अमेरिकालाई नेपालले हराएको रहेछ। त्यो हराउने कुरामा चाहिँ मुख्य रोल फेरि सन्दीपले गरेका रहेछन्।
हो खेलेको।
कति विकेट उनले लिए रे भन्ने छ, खेलप्रेमीहरूले भनेका छन्। अहिले त्यो डाटा पनि हालेका छन् कि सन्दीप एक्लैले कति 6 विकेट कि कति विकेट लिएको भन्ने रहेछ अमेरिकासँगको खेलमा नि डाक्टर साहब।
हाम्रो खेल हाम्रो
कति यस्तो कुरा पनि हुन्छ र अमेरिका जस्तो अब ठुलो देशले यति सानो सोच राख्छ र डाक्टर साहब?
त्यही त अब नेगेटिभ सोच्ने हो भने म त इतिहास सुन, म त इतिहासको विद्यार्थी, कुनै पनि घटनाको कारणहरू एक दर्जन निकाल्छु, राज संस्था फर्किने 100 कारण लेख्ने मान्छे मै हो, थाहा छ नि तपाईँलाई।
अहिले नफर्किने कारण लेख्नु पऱ्यो भने 102वटा लेख्न सक्ने डाक्टर साहब हो।
सकिन्छ सकिन्छ भने भनिहाल्यो हो, किन यो कारण सकिँदैन भने भनेपछि तपाईँले के देखिन्छ भनेदेखि त्यो मैले अघि तपाईँलाई 3-4 कारण बताएँ नि, एउटा कारण त्यो पनि हुनसक्छ है। जुन दिन अमेरिका सकिने, अमेरिकामा हुने दुईवटा खेल अनि अर्को देशमा हुने खेल, अर्को देशमा जान पाउँछन्, त्यहाँ जान नपाउने सम्भावना हुनसक्छ, त्यता हामी जितौँ भनेर अनेक चालजेल हुन्छ,
ठुलो खेल चाहिँ छ जे होस् यहाँभित्र होइन डाक्टर साहब?
त्यही त खेल छ हो। त्यसले
डाक्टर साहब अहिले एउटा खेल प्रेमीहरूले सामान्य आँखाले हेर्दाखेरिको क्या लेम्यान अन्डरस्ट्यान्डिङ हुन्छ नि, अदालतमा मुद्दा पर्यो, जिल्ला अदालतले दोषी ठहर गर्यो, उच्च अदालतले उनलाई निर्दोष ठहर गर्यो। अहिलेको पोजिसन भनेको सन्दीप लामिछाने कानुनी रूपमा निर्दोष ठहर भएको मान्छे। अब आइसिसीले खेल आयोजना गर्ने, नेपालको क्यानले उनलाई टिममा राख्न तयार हुने, अदालतले उनलाई निर्दोष साबित गर्ने, अनि भिसा चाहिँ अमेरिकाले नदिने, उस खालि उसको देशमा आयोजना भएको भेन्यू मात्रै हो नि, आयोजक त आइसिसी हो नि, आयोजकले उसलाई ल्याउँदा केही फरक पर्दैन भनिसक्यो।
सुन्नुहोस्, मैले तपाईँले तर तपाईँले सुन्नु न,
अनि उसको देशमा आयोजना गरेर उसले भिसा नदिने, यो त एकदमै अन्यायपूर्ण काम गर्यो अमेरिकाले भन्ने भोइस चाहिँ छ क्या डाक्टर साहब?
न्यायाधीश सुन्नु सुन्नु, एउटा न्यायाधीशहरूले जुन सफाइ दियो भने छ नि, स्ट्रङ तरिकाले वाक्य लेखेका छैनन्।
ठुलो भोइस छ यो त हो।
एउटा वाक्य तपाईँलाई म सुनाउँछु है, मान्छेले बुझ्नै पर्छ। मृत्युदण्ड होइन जन्मकैद भनेर लेख्यो भने तपाईँ के भन्नुहुन्छ? मृत्युदण्ड होइन जन्मकैद भनेर के भन्नुहुन्छ? मृत्युदण्ड पनि भन्न सकिन्छ, जन्मकैद पनि भन्न सकिन्छ, दुइटै भन्नु अर्थ लाग्छ क्या। जस्तै मृत्युदण्ड भनेर कमा दियो भने होइन जन्मकैद भने त मृत्युदण्ड भयो, मृत्युदण्ड होइन भनेर कमा दिएर जन्मकैद भने त जन्मकैद भयो। हेर्नुहोस् है, त्यही लेखाइ त आखिरमा त्यही शब्द छ। त्यस्तै गरेर अदालतले निर्णय गर्दा तपाईँ एकपल्ट हेर्नुहोस्, अदालतको पूर्ण पाठ नआइसम्म त्यसको राम्रोसँग अर्थ लगाउन नसक्ने खालको छ। म पनि झुक्किएँ, के गरेको यो चाहिँ, यसो खेल्न जाओस् फेरि यहाँ अल्मलियोस् भनेर पूर्ण पाठ दिन ढिलो गर्ने, खेल्न पठाइदिने अनि फेरि चङ्गुलो पार्ने भन्ने रणनीति हो कि भन्ने जस्तो पनि मलाई त्यो लाग्यो, शङ्का लाग्यो। तर के भने पूर्ण पाठ आउने बित्तिकै सरकारी वकिलले बाध्य भएर सर्वोच्चमा जानै पर्छ। फेरि नियम छ है, फेरि तपाईँले हेर्नु, पूर्ण पाठ आएकै भोलिपल्ट अथवा कति दिनभित्रमा त्यो म्याद हुन्छ, पूर्ण पाठ नआइकन त अलि पूर्ण पाठ ढिलो दिने ढिलो गर्ने पनि हुन्छ। त्यो यसले सबै खेल सकाइसकोस् अनि बल्ल पूर्ण पाठ पनि आउन सक्छ। त्यहाँ रणनीति त्यस्तो हुन्छ, पूर्ण पाठ आयो भने फेरि सर्वोच्चमा जान्छन्, फेरि बोलाउँछ। त्योभन्दा राम्रो के भने पूर्ण पाठ अलिक ढिलो ढिलो गरिदिउँ, ताकि उसले विश्वकप खेलेर आओस्, सबै गरोस्, त्यस पछाडि नेपाल फर्केर आएपछि पूर्ण पाठ दिउँ अनि उसलाई फेरि सर्वोच्चमा लैजाउँ।
हो खालि खालि डाक्टर साहब, यो अमेरिकाको मामिला होइन नि त, आइसिसीले खेल आयोजना गर्यो, उसले पनि कोही बात छैन पठाए हुन्छ भनिसक्यो।
हो
यहाँबाट खेलाडी छनौट गर्ने हाम्रो क्यान, ऊ पनि एकदम द्रुत गतिमा सन्दीपलाई लान एकदम एक्साइटेड छ। सन्दीप लामिछाने अब हाम्रा एकदमै राम्रा खेलाडी, सारा नेपालीको पनि एउटा आशाको केन्द्र, उनले गएर खेल्यो भने केही न केही होला भन्ने आशा छ। यो बिचमा फ्याट्ट अमेरिका किन बढी जान्ने भएको भन्ने न हो मान्छेलाई लागेको डाक्टर साहब।
हो त सुन्नुहोस् यसमा त्यसो भए तपाईँले जुन क्रिकेटको अन्तर्राष्ट्रिय संस्थाले उसलाई भिसा दिनु भनेर चिठी पठाएको छ, त्यो एट्याच गरेको छ छैन होला मलाई लाग्छ।
यो त अलिकति ओभर स्मार्ट बन्ने पारा भयो नि त। होइन, उसले खेलाउन तयार छु, किनभने आइसिसीले हो नि त डाक्टर साहब, कुनै पनि खेलाडीको एलिजिबिलिटी टेस्ट गर्ने त आइसिसीले हो नि त।
सुन्नु, त्यो उसले खेलाउन तयार छ भन्यो, तर उसले सुन्नु न, तर उसले त्यो खेलाडीलाई पठाइदिनु भनेर सिफारिस पनि डकुमेन्ट त्यहाँ हालिदिएको स्ट्रङ हुन्थ्यो, जान पाउँथ्यो। त्यो एकदम लापरवाही छ कि हाम्रो पनि फेरि ए गइहाल्छ दिइहाल्छ भनेर क्या, यो त ठुलो खेलाडी हामीलाई पो त ठुलो लाग्छ, तर विश्वलाई त फेरि त्यो ठुलो लाग्दैन। हेर्नुहोस्, त्यही भएर तपाईँलाई के हुन्छ भने तपाईँले एउटा घटना सुनाइदिन्छु हेर्नुहोस्। कोही के अरे हाम्रो ऋषि धमला पक्राउ परेका थिए, तारिकमा छुटेका थिए, सफाइ पनि पाइसकेका थिएनन्, तर सुजाता कोइरालाले अमेरिका लिएर गयो, भिसा दियो त त्यतिखेर। त्यही नजिर हेर्नुहोस् तपाईँले, अब त्यतिखेर दियो, त्यतिखेर भिसा दिएर उसलाई लिएर गयो।
ऋषि धमलालाई दियो अमेरिकाले त्यो बेलामा
अरू उसँग पक्राउ परेको थुनैमा छन्, अरू उसको मुद्दा फैसलै भइसकेको छैन, उसलाई अमेरिका लान्छु भने प्रधानमन्त्रीको सिफारिसमा पाए, हाम्रो प्रचण्डले सिफारिस गरेका छन् त्यहाँ भन्ने कुरा सबभन्दा ठुलो कुरा हो।
हो। अब यहाँनिर नि डाक्टर साहब, सरकारले जति गम्भीरताका साथ यसलाई हेर्न पर्थ्यो नि, किन हेरेन डाक्टर साहब?
लिनु हो,
अमेरिकासँग डरायो, थरर काम्यो के? खोइ परराष्ट्र मन्त्रालयले सिरियसली कुटनीतिक पहल गरेको, पुष्पकमल दाहालले खोइ गरेको,
त्यही हो। सरकारका मान्छेहरू त यसले यसबाट मलाई कति पैसा आउँछ भनेर सोध्छ नि त, कुनै पनि पैसा आउने काम गर्दा तर अगाडि बढ्दैन हो।
पुष्पकमल दाहाल आफै ढुकचुक छन्, मैले दिने हो कि नदिने हो भनेर।
त्यही भने त अब त्यही भएर मैले के भनेको भने खेलकुद मन्त्री कम्तीमा खेलकुद मन्त्री त कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीका छन् नि।
होइन, अनि डाक्टर साहब अमेरिकासँग चाहिँ सधैँ हामी तर्सेर बाँच्नुपर्ने के हो?
खेलकुद मन्त्रीज्यू तपाईँ सन्दीपलाई लिएर राजदूतसँग एकपल्ट भेट्न जानुहोस्, फलेको हाँगो झुक्छ भन्छन् के। तपाईँ अमेरिकन राजदूतसँग टाइम मिलाउनुहोस्, सन्दीपलाई लिएर तपाईँ जानुहोस्, यस्तो यस्तो दिनुहोस् भनेर उसले उठेर गएर त्यहाँ के अरे भिसा दिने काम मिलाएन भने मलाई भन्नु होला, तर माग्न जानु पऱ्यो नि, प्रोसेस लिएर जानु पऱ्यो नि त। अब त्यो के त्यो चाहिँ खालि बाहिर हल्ला गरेको, यो चाहिँ के नि तपाईँले ज्ञानेन्द्र शाही चाहिँ के अरे हल्ला कुमार हो, त्यो हल्ला कुमारको रोल नखेल नि त।
ज्ञानेन्द्र शाही सडकमा छन् माइतीघर मण्डलामा अहिले।
अब उसलाई ज्ञानेन्द्र शाही भन्दा हल्ला कुमार भन्नु पऱ्यो,
फेरि यही ज्ञानेन्द्र शाहीको कारणले पनि सन्दीपले भिजा नपाउने सम्भावना बढ्यो क्या हो? कुटनीतिमा कुटनीतिक चाल ढाल, भाषा शैली, सभ्यता अर्कै कुरा हुन्छ नि त।
त्यही त हो। त्यही मैले भने नि त, तपाईँले
कहाँ चाहिँ ठोक्छु कुट्छु पाराले त हुँदैन नि त। जुलुस निकालेका छन् ज्ञानेन्द्र शाहीले
प्रधानमन्त्रीले अमेरिकन राजदूतलाई बोलाएर के भएको उसलाई जसरी पठाइदिनुहोस् भनेर भनिदियो भने 24 घन्टाभित्र राजधानी नदिनु मलाई भन्नु होला,
भिजा।
भिसा भिसा नदियो भने मलाई भन्नु होला। तर खोइ प्रक्रिया हो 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 अँ अँ दिन्छ
त्यति गरेर पनि हुन्छ डाक्टर साहब। तपाईँले दुईवटा बाटो देखाउनु भयो, एउटा खेलकुद मन्त्रीले चट्ट बोकेर जाने सन्दीपलाई राजदूतसँग चिया खान तुरुन्त भिजा दिन्छ, अर्को प्रचण्डले चाहिँ बोलाउने, खेलकुद मन्त्रीले लिएर जाने उतै, प्रचण्डले बोलाउने, ए राजदूत आउनुहोस् भेट्न यहाँनिर भने ल के हो यो, यति भनिदिन्छ होइन डाक्टर साहब।
हो हो।
अनि यति भन्न पनि किन गाह्रो त डाक्टर साहब?
दुई दोस्रो यो सुन, तेस्रो पनि विकल्प छ। जुन अन्तर्राष्ट्रिय संस्था छ नि क्रिकेटको, त्यसले उहाँको यहाँ तपाईँ त्यहाँ दिनु भएन भने सुनियो होइन, त्यसो पाए रिपोर्ट आयो, हामीले बोलाएका हौँ, उहाँलाई दिनुहोस्, दिन अनुरोध गर्छु भनेर उसले चिठी, उसको चिठी राखिदियो भने तुरन्तै दिन्छ।
आइसिसी
तर यहाँ आए हामीले भनेपछि पनि दिन्छ भनेर चाहिँ तपाईँ के सोच्नुहोस् भनेदेखि अमेरिका पनि सिस्टममा हिँड्छ क्या।
होइन, परराष्ट्र मन्त्रालयबाट नि डाक्टर साहब
त्यति फेरि सुन्नु है, यति सबै हुँदा हुँदै पनि यदि इन्टरपोलबाट नाउँ हटाएको छैन भने त्यही प्रधानमन्त्रीलाई त्यही खेलकुदमा उनीहरूले तपाईँको इन्टरपोलबाट नाउँ हटाएको रहेनछ, त्यो पहिले त्यो हटाउनुहोस् अनि म दिन्छु भन्ने बेर लाउँदैन फेरि।
होइन, उसले के भन्छ भने भिजा दिँदैन, अनि किन नदिया भनेर चाहिँ हामी नभन्ने यो कुरा हाम्रो नीति छैन भन्ने कुरा भनिदिन्छ क्या डाक्टर साहब।
होइन त त्यो बाहिर मिडियामा भन्दैन, तर प्रधानमन्त्री गइसकेपछि प्रधानमन्त्रीलाई भन्न सक्छ क्या, कुटनीतिक कुरा हो नि यो त।
के हो डाक्टर साहब यो?
तपाईँलाई बताइदिउँ, घटना सुनाइदिउँ, सुन्नुहोस्। सन् 2002 म मुम्बईमा वर्ल्ड सोसियल फोरमको बैठकमा गएको थिएँ, 122 देशको मान्छे आएको थिए। त्यहाँ अफ्रिकाको एउटा न्यायाधीश रिटायर भइसकेको मान्छे, एउटा एनजिओ ऊ पनि आएको थिए, उसको कार्यालय सचिव अधिकृत लेभलको मान्छे पनि आएको थियो। उनी दुईजना बिचमा त्यो एउटै होटलमा बसेर सम्भोग भयो, त्यो केटीले ढाल बोकेर गएर पुलिसमा उजुरी हालेपछि पुलिसले पक्रेर लिएर गयो न्यायाधीशलाई। त्यहाँको प्रधान न्यायाधीश बराबर पदको मान्छे है, पक्रेर लिएर गयो। पुरा विश्वको मिडिया छायो, किन विश्वको मिडिया आएको थियो। कानुनले कुनै हालतमा उसलाई छोड्न सक्दैन थियो अदालतले। तर त्यो थाहा छ, नेल्सन मण्डेलाको श्रीमती उहाँबाट आएर कुटनीति पहल गरेर छुट्याएर लिएर गयो। यो इक्जाम तपाईँलाई दिनुहोस् नि तपाईँले हेर्नु, नेल्सन मण्डेलाको श्रीमती उहाँबाट यो हाम्रो यति मान्छे हो, यिनीहरू के मिलेन हामी गर्छौँ, तपाईँले छोडिदिनु। यहाँ कुटनीतिक पहल गरेपछि लगेर दियो। अर्को घटना तपाईँलाई सुनाइदिन्छु। एकजना विदेशको पत्रकार आउनु ट्रेनर भएर विराटमा पढाउनु जानु पत्रकारहरूलाई है, फेरि पत्रकारलाई पढाउनु भने पत्रकारै हो नि त। अनि उहाँलाई बोर्डर एरिया हेर्न जान मन लाग्यो जोग भने रिक्सामा चढ्दै पत्रकार महासङ्घको सभापतिसँग मोरङको सँगसँगै रिक्सा जानु, रिक्सावालाले थाहा भएन, रिक्सावाला इन्डिया पठाइदिएछ। उसँग इन्डिया जाने त भिसा थिएन, उताको पुलिसले झ्याप्पा पक्रिदियो। ए हामी झुकेर आयौँ भने सीमा त छैन नि त, बाटो देख्नु तपाईँ जो पनि जानुभएको छ, सीमा त यो सीमा भयो, अब त प्रारम्भ भनेको छैन, हेर्दा छिर्या गफ गर्दा गर्दै उसले पनि थाहा पाएन, उसले पनि अब नेपाली होला जस्तो लाग्यो, छिरो उता झ्याप्पा पुलिस पक्रेर राखिदियो, छोड्दै छोडेन बिचरा। हाम्रो सभापति नेपालको पनि के भने पत्रकारसँग त्यहाँको ऊ एक्लै छोड्नु उसलाई कस्तो बेइज्जत भयो नि त। अब हामीले हाम्रो मिस्टेक भने सँगै बसिदिए र तर कागजी प्रोसेसले भएन, उनीहरूको राजदूतावासले यहाँबाट इन्डियामा भएकोलाई पहल गरेर दूतावासले कुटनीतिक पहल गरेर उसलाई छोड्यो, कानुन कुनै कारबाही भएन।
विदेशी मान्छे
त्यो कुटनीतिक यहाँ मैले दुईवटा इक्जाममा तपाईँ दिइसकेँ। त्यस्तो त्यस्तो घटनामा त हुन्छ।
हो त, त्यो त परराष्ट्र मन्त्रालयले पनि काम गर्न सकेन डाक्टर साहब।
जाबो
नारायण काजी छन् नि परराष्ट्र मन्त्री, के थाहा छैन कि यिनीहरूलाई यस्तो भइरहेछ भन्ने कुरा?
हो
कि त पहल गरिदिनु पऱ्यो नि डाक्टर साहब।
भन्न आउनुपर्छ भन्छ कि उनीहरू, भन्न नगएपछि गर्दैन क्या तिनीहरू।
यही त अब यही त उनी एमसिसी पास हुँदैन भन्ने अघिल्लो दिन भोलिपल्ट पास गर्ने खालका मन्त्री परराष्ट्र मन्त्री छन्, देख्नु भएन।
हो उनीहरू त अमेरिका बदनाम भयो भने त नारायण काजी खुसी हुन्छ नि त यहाँनिर, होइन? तपाईँलाई अमेरिका बदनाम भयो भने जति उसलाई फाइदा छ, त्यसो भए उसले चाहिँ यसमा बदनाम होस् ऊ भन्ने बक्समा छ। यी सबै कुरा हो।
खालि मान्छेलाई खल्लो लाग्यो भन्ने मात्र कुरा डाक्टर साहब। अब बल्ल कति मेहनत गरेर जुलुस गरी गरी अदालतले पनि गरिदियो, यता पनि मान्छेहरू थिए, एउटा एक्साइटमेन्ट थियो, वर्ल्ड कप होइन, हरेक खेलाडीको एउटा सपना हुन्छ नि त।
मैले होइन त, मैले त्यही भएर होइन,
अनि त्यसपछि झ्याप ब्रेक लाग्दाखेरि त मान्छे बडा रोन भुल्न पऱ्यो कि डाक्टर साहब।
त्यही त मैले भने उसले सुन्न, अमेरिकाले सुन्न, अमेरिकाले भन्यो भन्न मिल्दैन भनेर इन्टरपोलमा त हामी चेक गर्न सक्छौँ नेपाल प्रहरीले। मैले प्रश्न उठाइसकेपछि त इन्टरपोलमा हामीले सफाइ गरिसकेको छौँ उहाँलाई भनेर इन्टरपोलमा नाम छैन अब भनेर कुरा पार्नु पऱ्यो नि त। खै
जस यसमा ज्ञानेन्द्र साईको पारा डाक्टर साहबलाई ठिक लागेको छैन। ज्ञानेन्द्र साई,
त्यस्तो त्यस्तो पारेर त्यो ज्ञान साई त अनि के अरे भन्ने अन्त जुलुस कुमार के अरे नाउँ राखिदियो भन्छ।
जुलुस कुमार साई,
जुलुस कुमार साई भन्ने भयो, जुलुस कुमार भन्ने भयो नि, नीतिश कुमार भने जस्तो यो चाहिँ जुलुस कुमार भयो।
नीतिश कुमार भनेको जस्तो ज्ञानेन्द्र साई उर्फ जुलुस कुमार,
जुलुस कुमार, यो जुलुस कुमार मात्रै भएर काम छैन। यो त के हो भने मैले गरेँ भनेर देखाएर मान्छेको बाबाई लिने फेसबुक हो
के यिनले पनि राजनीति गरिरहेका छन्। सन्दीप लामिछानेको नाम बेचेर अथवा सन्दीप लामिछानेको नाममा ज्ञानेन्द्र साईले राजनीति गरे पो हो कि डाक्टर साहब? हो, किनभने यता रवि लामिछानेको विरुद्धमा बोलेर यिनले गाली खाइरहेका छन्, यतातिर
होइन, त्यो पनि होइन। नाममा भने समर्थन दिन, सुन्न, समर्थन दिन गएको तर कुटनीतिक पहल कसरी गर्ने भन्ने कुरा
यसलाई ब्यालेन्स गरे हो कि डाक्टर साहब? किन संसदमा रविको विरुद्ध बोलिरहेका छन्, यसले त यिनले त धोबी खाइरहेका छन्, यसलाई ब्यालेन्स गरेर यता सन्दीप बोकेर
होइन। त्यो चाहिँ होइन, होइन, त्यो चाहिँ अब ज्ञान साईसँग मेरो कहिले सङ्गत पनि छैन होइन।
कति यो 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 खालको एउटा आइडिया त लगाएनन् ज्ञानेन्द्र साईले, कतै डाक्टर साहब? चिन्नुहुन्छ नि मान्छे,
मान्छे चाहिँ म त मान्छे चाहिँ उसले त्यही फेसबुकमा देखेर चिनेको मात्रै हो, बोलेको चिनेको मात्रै हो।
चालढाल बानी बेहोरा भाषा।
तर संसदमा बोल्नु र अमेरिकाको विरुद्धमा बोल्नुमा आकाश जमिनको फरक छ, ज्ञानेन्द्र साईले बुझ्नु पर्यो। त्यसैले तपाईँलाई जुलुस कुमार भनेर नाउँ राखिदिएला अमेरिकाले, मैले त राखिदिइसकेँ। अमेरिकाले पनि जुलुस कुमार भनेर नाउँ राखिदियो, तपाईँको कुनै काम हुनेवाला छैन। तपाईँले बरु मैले भने जस्तो तपाईँ चिन्नु भएको रहेछ, तपाईँ खेलकुद मन्त्री लिएर जानुहोस्, तपाईँले भन्नुहोस् लुडो खेल्नु पैसा
गएका थिए अस्ति खेलकुद मन्त्रीलाई भेट्न त, बिचरा उनी पनि त्यहाँभन्दा माथितिर जान सक्ने रहन्छ क्या।
अन्त सँगै जाउँ भनेर लिएर जानुहोस् भनेर।
खेलकुद मन्त्रीसम्म त गए नि, परराष्ट्र मन्त्री कहाँ जान सकेनन्, प्रधानमन्त्री कहाँ जान सकेनन्।
त्यही त। अब अरू अरू त्यो त अनि
त्यस्तो ठुलै दम भए मान्छे त अमेरिकी दूतावासै छिर्या भए पनि हुन्थ्यो, अलि सकेनन्, त्यति समस्या अलि रहन्छ कि
त्यही त उसले गएर अनि होइन पहिले नै सोबर तरिकाले गऱ्यो भने त भइहाल्छ नि। त्यो गर्ने तरिकै उच्छृङ्खल खालको छ, अनिखेर व्यवहार उच्छृङ्खल भए जस्तो काम त लाग्दैन। तर के भने त्यही पनि केही न केही काम र हिङ नभए पनि हिङ मारेको टालो चाहिँ हुन्, किनभने जुम्लाको मान्छेले जिताएर पठाएको छ नि त। जुम्लाको मान्छे सांसदमा प्रत्यक्ष जितेर आएको छन्। त्यसैले गर्दा हामीले त्यसलाई पनि हामीले जुम्लाको मतलाई ज्ञानेन्द्र शाहीलाई सम्मान गर्ने होइन कि जुम्लाको मतलाई सम्मान गरेर हामीले हेरिदिनुपर्छ। त्यो कारणले गर्दा उनले गरेको केही कामहरू राम्रा छन्, तर गर्ने स्टाइल जुन छ त्यो चाहिँ जुलुस कुमार स्टाइल भएको छ।
त्यो चाहिँ अलिकति त्यस्तै छ। जुलुस कुमार, हस् डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much doctor साहब, thank you.
हस् हस्, धन्यवाद।